जनप्रतिनिधिबीचको आन्तरिक किचलोका कारण बजेट ल्याउन नसकेको धरान र बजेट ल्याएर पनि पारित गर्न नसकेको इटहरी उपमहानगरमा बजेट विहीनता कायमै छ। इटहरीका नगर प्रमुख हेमकर्ण पौडेल वडा अध्यक्षलाई कार्यभार दिएर 2 साता यता भारतीय तीर्थस्थलको भ्रमणमा व्यस्त हुनुहुन्छ भने असार 10 गतेसम्म बजेट पेश गर्न नसकेको धरानमा बजेट सीमा निर्धारणको काम नै सकिएको छैन।
अब एक दिनमा सहमति हुन्छ। हामीले चाहिँ बजेट निर्माणको प्रक्रियामा छौँ, लगभग अन्तिम चरणमा पुगेका छौँ। सम्भवतः यो चाहिँ साउनभित्रमा धरानले चाहिँ बजेट प्राप्त गर्छ।
फेरि उपमहानगरपालिकाको बजेट जुन 32 गते चाहिँ यस नगरका उपमहानगरपालिकाका उपमेयर सङ्गीता चौधरीज्यूले चाहिँ नगरसभामा चाहिँ विविध कारण देखाएर चाहिँ स्थगित निष्क्रिय पार्ने विधा के अरे धारा प्रयोग गर्नुभएको छ। अब हामी नगरसभाका सदस्य र कार्यपालिका सदस्यले चाहिँ यही कानुन सम्मत माग गर्ने अधिकार रहेको हुँदा यो हामी माग गरेर नगरसभा सञ्चालन गरेर यो नगरको बजेटलाई निकास दिने कोसिसमा छौँ।
बजेटको तयारी गर्ने बेला धरानमा नगर प्रमुख हर्क साम्पाङ र उपप्रमुख बीच विवाद उत्पन्न भएको थियो। श्रमदानको विषयमा उत्पन्न विवादमा रुमल्लिएर बजेट पेश गर्न नसकेको धरानमा बजेट निर्माणको धेरै प्रक्रिया बाँकी नै छ। यस्तै नगरसभामा बजेट पेश गरेर पनि पारित गर्न नसकेको इटहरीमा 2 साता यता कुनै छलफल नै हुन सकेको छैन।
धरानको केसमा हेर्ने हो भनेदेखि अब मेयर मात्रै स्वतन्त्र रूपमा निर्वाचित भएका छन्। उनीसँग बहुमत सिद्ध गर्ने गरी सदस्यहरू, नगरसभाका सदस्यहरू छैनन्। त्यसै गरी इटहरीको पनि बहुमत सिद्ध गर्ने गरी चाहिँ सदस्यहरू छैनन्। यो अवस्थामा उनले अहङ्कार छोडेर सबैसँग मिलाउन सक्नुपर्ने हो, तर त्यो किसिमको कार्यक्षमताको अभाव हाम्रो मेयरहरूमा देखियो।
धरानमा उपप्रमुख नेतृत्वमा रहेको राजस्व परामर्श समितिको वैशाख 30 मा सम्पन्न बैठकले 1 अर्ब 60 करोड 15 लाख 48 हजार रुपियाँ बराबरको बजेट ल्याउन सकिने बताएको थियो। नगरसभामा 2 अर्ब 55 करोड 21 लाखको अनुमानित बजेट पेश गरेको इटहरीमा एमाले र काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिबीचको विवादले पारित हुन सकेको छैन।
असारमा बनिनुपर्ने साउनको अन्तिम अवस्था आइसक्दाखेरि पनि अहिलेसम्म मेयर उपमेयर लगायत सम्पूर्ण वार्ड अध्यक्षहरू पटक पटक छलफलमा बस्दाखेरि अहिलेसम्म पनि धरानको बजेट निकास गर्नु नसक्नु, नगरसभा नहुनु चाहिँ एकदमै अहिलेको हाम्रो विशेष गरेर चाहिँ हाम्रो मेयरज्यूकै अलिकति निकाममा हो कि अलिकति उहाँको सहकार्य उहाँले गर्नु नसकेको हो।
जनताको घर आँगनको सरकार मानिएको स्थानीय सरकारले बजेट नै ल्याउन नसक्दा पूर्वी नेपालका दुई महत्त्वपूर्ण स्थानीय सरकार अन्यल र अनिश्चितताका बीच काम चलाउका रूपमा चलिरहेका छन्। धरान र इटहरी दुवै पालिकाले बजेट विवाद कहिले कसरी समाधान गर्छन् भन्ने अन्यल पनि कायमै छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।